आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी यो 2081 सालको कार्तिक महिनाको वृष राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। बडा दशैंको मुखमा यो बडा दशैंले तपाईँको जीवनमा बडा बडा आयामहरू थप्न सकोस्, बडा सोच, बडा होस, बडा जोस र बडा जाँगरका साथमा बडा बडा जीवनका कामहरू गर्न सकियोस्। दुर्गा माता भवानीको आशीर्वादले तपाईँलाई जय जय गर्नुहोस्। यही मङ्गलमय शुभकामनाका साथमा हामी कुराकानीमा जोडिन्छौँ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा राखिसकेका छौँ। हाम्रो आधार के हो, हामीले कसरी राशिफल भन्छौँ, हेर्छौँ भन्ने कुरा राखेका छौँ र सिधा सिधै कुराकानीमा जोडिने प्रयास गर्छौँ। यो महिनामा तपाईँका लागि कुन क्षेत्रमा काम गर्दा राम्रो हुन्छ, कुन क्षेत्रमा सावधान रहने, को मान्छेसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को मान्छेसँग सावधानी अपनाएर काम गर्ने, कति कति राम्रो, कति कति नराम्रो, कुन रङ राम्रो, कुन रङ नराम्रो, कति कति अङ्क राम्रा अङ्क हुन्छन् छान्नका लागि, चिट्ठा काट्नका लागि, र कति अङ्क नराम्रा अङ्क हुन्छन्। विशेष स्थानमा जानुपर्छ तपाईँ, त्यहाँ जाँदाखेरि कस्तो रङको कपडा लगाएर जाँदा राम्रो, कस्तो रङको कपडा नलगाउँदा राम्रो, सेयर बजारमा वा अन्य स्थानमा लगानी गर्नुपर्दा कस्तो सेयरहरू किन्ने, कस्तो ठाउँमा लगानी गर्ने, कुन बारमा लगानी गर्ने, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने समग्रतामा तपाईँका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, वैदेशिक रोजगारी कस्तो छ, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, यो महिनामा तपाईँको भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यो महिनामा तपाईँलाई आफैलाई ऊर्जावान बनाउनका लागि के गर्नुपर्छ, यो सबै कुरा सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। हामी सुरुवात गर्दैछौँ। तपाईँ वृष राशिका साथीका लागि यो कार्तिक महिनामा सूर्य ग्रह यो सातौँ कोठामा गएर बस्छन्, यो कोठामा गएर बस्छन्। र यो कोठाको कुरा के हुन्छ भने सूर्य ग्रहले यहाँ बसेर तपाईँलाई रिपुनाश सुखम, शत्रुलाई नाश गर्ने र तपाईँलाई सुख दिने भन्ने अर्थमा बसेका छन्। सूर्य ग्रहले तपाईँलाई यसरी फल दिइसकेपछि कति धेरै राम्रो हुन्छ भन्ने कुरा विचार गर्नुहोला। तपाईँ कुनै पनि स्थानमा प्रतिस्पर्धी हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, तपाईँका सहपाठी होलान्, बोस होलान्, अन्य व्यक्तिहरू होलान्, त्यसले हेर्ने दृष्टिकोणसँग जोडेर र तपाईँका शत्रुहरू जति पनि छन्, जहाँ पनि छन् नि, ती सबै नाश भएर जान्छन् र तपाईँलाई सुख प्राप्त गराउँछ। सूर्य ग्रहले यसरी राम्रो गरेको छ र यो कोठामा बसेका कारणले गर्दा तपाईँलाई सूर्य ग्रहले आश्चर्यचकित पार्ने गरी सफलता दिन्छन्। हिजो अस्ति पुरा झगडा गर्छु भनेर आएको शत्रु अथवा मुद्दा हाल्छु भनेर वा मुद्दा हालेको मान्छेले फिर्ता लिइदिन्छ, हुन्छ नि, शत्रुको व्यवस्थापन हुन्छ आश्चर्यचकित पार्ने गरी। विस्मयादि हुन्छ नि, डर चिन्ता के केही हुँदैन। अस्ति अस्ति तपाईँलाई खुब डर लाग्थ्यो, अहिले डर लाग्न छोड्छ। अर्को महत्त्वपूर्ण कुरा, शत्रुले कुनै चलखेल गर्दै नै छन् भने पनि तिनीहरूको चलखेल केही केही लागु हुँदैन, उनीहरू आफै फस्छन्, आफै डुब्छन्। यो कुराकानी रहन्छ। सँगसँगै तपाईँलाई स्वास्थ्यमा पनि सुधार भएको महसुस हुन्छ यो महिनामा। अस्ति अस्ति रोग व्याध के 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 लागेको अथवा भएको त्यो कुरा पनि तपाईँलाई अहिले त्यो जान्छ। माउलीले तपाईँलाई विशेष सहयोग गर्छन्। हेर्नुहोस्, पैसा माग्न सक्नुहुन्छ, सल्लाह माग्न सक्नुहुन्छ, आशीर्वाद माग्न सक्नुहुन्छ, केही न केही माग्न सक्नुहुन्छ। माउलीसँग माग्नुहोला। यो महिनामा तपाईँले गरेको माउलीसँगको प्रस्ताव राम्रो हुन्छ भने मुद्दा मामिला जेल नेलको कुरा छैन, वा मुद्दा छ नि भने पनि जित्ने सम्भावना छ। प्रभावमा पर्ने अरूले कसैले दिमाग खराब गर्ने हुँदैनन्। र ऋण, तपाईँको ऋण छ भने पनि त्यो तिर्न सक्नुहुन्छ सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा। कम्मरमा कुनै समस्या छ, चेकअप गर्नुपर्ने छ भने त्यो गर्न सक्नुहुन्छ। यो एउटा कुराकानी हो। र क्रूर कर्म गर्नबाट सूर्य ग्रहले जोगाउँछन्, अवैधानिक काम गर्न दिँदैनन्। यो कुरा रहेको छ भने सँगसँगै सूर्य ग्रह त बसेका छन् यहाँ, किनभने कार्तिक महिनाभरि सूर्य ग्रह 7 को अङ्कमा बस्छन्, मङ्सिर महिना लागेपछि 8 को अङ्कमा जान्छन्, फेरि पुस लागेपछि 9 को अङ्कमा जान्छन्, हैन? यसरी सर्छन्। तर तपाईँका लागि विशेष गरेर यो कोठालाई राम्रो बनाउँदा बनाउँदै सूर्य ग्रहले दृष्टिकोणका आधारमा के भन्छ शास्त्रले भने पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्दछन् भन्छ। सूर्यग्रह यहाँ बसेका छन्, यहाँ बसेर तपाईँका लागि सूर्यग्रहले हेर्छन् कहाँ भने सातौं कोठामा हेर्छन्। यहाँबाट ट्याक्कै यहाँनिर हेर्छन् है। सातौं कोठा 1 2 3 4 5 6 7, यो कोठामा हेरेपछि यो कोठाका लागि पनि राम्रो बनाउँछन्। सूर्यग्रहले यो कोठामा राम्रो बनाएपछि वैदेशिक यात्रा राम्रो गर्ने, खर्चको व्यवस्थापन गर्ने, दण्ड जरिमाना नपर्ने, गोप्य कुराहरू खुल्ने ओर्ने कुरामा नगर्ने र पिता सहज काका बडीबाका सहयोग प्राप्त हुने, परामर्श प्राप्त हुने, आशीर्वाद प्राप्त हुने यो कुराकानी रहेको छ भने जाया रोग, श्रीमतीको कुनै वा श्रीमानको कुनै वा प्रेमी प्रेमिकाको कुनै रोग छ भने पनि त्यो पनि नष्ट हुने सूर्यग्रहले यसरी राम्रो बताएका छन् भने सँगसँगै सूर्यग्रह बसेका छन् यहाँनिर अर्को स्वामित्व ग्रहणका दृष्टिकोणले भनेर बताइन्छ। सूर्यग्रह चाहिँ सिंह राशिको राशि स्वामी हो, 5 अङ्कको राशि स्वामी हो। यो कोठालाई पनि सूर्यग्रहले राम्रो बनाउँछन्। यो चाहिँ स्वामित्व ग्रहण भन्छौँ हामी यसलाई। स्वामित्व ग्रहणमा के गर्छ? ससुरासँग तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ, बुहारी हुनुहुन्छ भने वा ज्वाइँ हुनुहुन्छ भने ससुरासँग आशीर्वाद लिन सक्नुभयो, पैसा लिन सक्नुभयो, परामर्श लिन सक्नुभयो, राम्रो बन्छ भने सवारी साधन किन्न, बेच्न, साट्न, फेर्न सक्नुहुन्छ होइन। माध्यमिक शिक्षा लिन सक्नुहुन्छ तपाईँले। पहिला कुनै शिक्षा छ, कम्प्युटरको बेसिक छ वा अरू यो ज्योतिषको बेसिक छ, सङ्गीतको बेसिक छ, त्योभन्दा अलिकति माथि उठेर तपाईँले कुनै माध्यमिक शिक्षा लिनुभयो भने राम्रो हुन्छ यो महिनामा। आमासँग कुनै प्रस्ताव राख्न सक्नुहुन्छ, ल न हो आमा अब अंशभण्डा गर्नु पर्यो, अब पछि झगडा पर्न थालेपछि त कुरा बिग्रिन्छ, बरु अहिले हामी दाजुभाइ मिल्दा मिल्दै अंशभण्डा गर्दा हुन्छ। हुन्छ नि, तपाईँको जे सोच छ नि आमासँग राख्नुपर्ने, ल न आमा मलाई यस्तो यस्तो चाहियो, तपाईँको यसो पेवा पाते छ केही छ मलाई दिनुहोला। आमासँग प्रस्ताव राख्ने, आमासँग पैसा माग्ने, आमासँग कुनै तपाईँले आशीर्वाद दिने, ढोग्ने जे गर्दा पनि भयो, आमाले दिएको सल्लाह सुझाव पैसा सबै काम राम्रो हुन्छ भने कृषि कर्म तपाईँ केही गर्न सोच्दै हुनुहुन्छ, जस्तो नर्सरी खोल्न खोज्दै हुनुहुन्छ वा उत्पादन भएको गहुँ अन्न धान चामल भेला गर्न खोज्दै हुनुहुन्छ, यस्ता कृषि कर्ममा तपाईँलाई राम्रो हुन्छ भने सँगसँगै तपाईँ मातृभूमिको यात्रा गर्न खोज्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अब जानु पर्यो देश स्वदेश जानु पर्यो, मेरो प्रपर्टी बेच्नु पर्यो होइन, त्यसलाई अथवा बेचेर अर्का ठाउँमा सार्नु पर्यो, केही सोच छ नि तपाईँको, विदेशबाट मातृभूमिको यात्रामा आएर कुनै नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने बन्छ, याद गर्नुहोला। र पशुपालन, अब कुखुरा पाल्नु पर्यो, गाईबस्तु पाल्नु पर्यो, दुध बेच्नु पर्यो वा होइन मासु बेच्नु पर्यो भन्ने सोच छ तपाईँको भने यो महिनामा तपाईँले गर्न सक्नुहुन्छ, त्यसलाई कुरालाई अगाडि बढाउनु होला। र घर बनाउने सोच छ भने पनि तपाईँले यो महिनामा अगाडि बढ्न सक्नुहुन्छ। हो, यही महिनामा तपाईँको साइज छ भनेको होइन, हामीले ब्याङ्कमा जाने बुझ्ने, लोनमा बनाउने कि धनमा बनाउने कि यहाँ बनाउने कि यता फर्केर बनाउने कि कतापट्टि टोयलेट राख्ने, कतापट्टि पूजा कोठा राख्ने हुन्छ नि, सरसल्लाह सुरु गर्दाखेरि यो महिनामा गरेको सरसल्लाहले तपाईँको मूर्त रूप लिन सक्छ भनेर बताउँछ। सँगसँगै छल कपट कसैले तपाईँमाथि गर्दैछन्, भूत प्रेत बाधा गर्दैछन्, केही लागु हुँदैन सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा। बगैँचामा तपाईँले समय बिताउन सक्नुहुन्छ, बोट बिरुवामा तपाईँले समय बिताउन सक्नुहुन्छ, गोडमेल गर्न सक्नुहुन्छ। त्यसको दोषबाट बच्नका लागि मित, तपाईँको मित बोल्नुभएको छ कसैसँग भने मितबाट पनि तपाईँको साथ सहयोग समर्थन प्राप्त हुन्छ। सूर्य ग्रहको यो कुरा सकारात्मक भयो भने अब सूर्य ग्रहकै आधारमा हेर्ने हो भने कुरा के हुन्छ भने सूर्य ग्रह चाहिँ कारकत्वका आधारमा वैदेशिक रोजगारीको कारक ग्रह हो। सूर्य ग्रह चाहिँ जागिरको कारक ग्रह हो, सरुवाको कारक ग्रह हो, बढुवाको कारक ग्रह हो। तपाईँ जागिर प्राप्त गर्नका लागि, शिक्षा सेवा आयोगमा प्रवेश गर्नका लागि, निजामती कर्मचारीमा प्रवेश हुनका लागि, प्रवेश हुनुहुन्छ त्यहाँबाट प्रमोसन गर्नका लागि, सरुवा गर्नका लागि, विदेशमा हुनुहुन्छ विदेशबाट अर्को देशमा जानका लागि यो महिनामा तपाईँले प्रयास गर्नुहोला। रिपु नाश सुखम, शत्रुको नाश गरेर तपाईँलाई सुख दिँदैछन् सूर्य ग्रहले। यति राम्रो कुराकानी रहेको छ, हामीले शास्त्र प्रमाणसहित कुराकानी राखिरहेका छौँ। अब हामी जान्छौँ मङ्गल ग्रहमा। मङ्गल ग्रहले कुरा के गरेका छन् भने 9 गतेसम्म चाहिँ धननाश नेत्राप्ति भन्दैछन् भने 10 गतेदेखि मङ्गल ग्रह यहाँ आएर बस्छन्, यहाँनिर पराक्रम भन्ने कोठामा बस्छन्। यो पराक्रम भन्ने कोठामा बसेर मङ्गल ग्रहले के गरे तपाईँका लागि भने राम्रो गरे। सुखम श्री प्राप्ति भन्दैछन्, सुख पनि हुने अरे, श्री प्राप्ति पनि हुने, श्रीमान श्रीमती श्री सम्पत्ति श्री यश कीर्ति बस्छ भनेर बताउँदैछ मङ्गल ग्रहले। पराक्रम भन्ने कोठा हो यो। 10 गतेदेखि के के हुन्छ भनेर विचार गर्नुहोला भने कारकत्वका आधारमा मङ्गल ग्रह चाहिँ आर्मीमा प्रहरीमा काम गर्नुहुन्छ भने यो कारक काम हो। र सँगसँगै मङ्गल ग्रहको जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम व्यापार व्यवसाय गर्नुहुन्छ भने यो कारक काम हो। सँगसँगै औषधि उपचारसँग अस्पतालसँग जोडिएको काम गर्नुहुन्छ भने यो कारक काम हो तपाईँका लागि। मङ्गल ग्रहले सुख पनि दिन्छ, श्री प्राप्ति पनि गराउँछ। अर्को महत्त्वपूर्ण कुरा, अवस्थितिका आधारमा मङ्गल ग्रह यहाँ बसेका कारणले गर्दा तपाईँलाई काम गर्न रुचि जाग्छ, के गरौँ गरौँ जस्तो लाग्छ।
अब म यति काम यति वर्षमा सक्छु, यति वर्षमा म जग्गा किन्छु, यति वर्षमा म घर बनाउँछु भने एक किसिमको अठोट आउँछ दिमागमा, रोड म्याप आउँछ। बुवाको कुनै रोग छ भने त्यो रोग पनि जान्छ। अस्ति अस्ति त खोइ बुवाले के के भन्नुहुन्थ्यो होइन, आइया आथा भन्नुहुन्थ्यो, के हुन्थ्यो, त्यो रोग आफै व्यवस्थापन हुँदै जान्छ। उद्योग धन्दा गर्न मन लाग्छ, अलिकति दिमागमा यसो उद्योग गर्नु पर्यो, यसो गरेर यसो हुन्छ भनेर एक किसिमको आउँछ। औषधिको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, नयाँ कुराको औषधि। अदुवा खाँदा घाँटी दुख्ने ठिक निको हुँदो रहेछ, मालिस गर्दा ठिक हुने रहेछ, हुन्छ नि। तपाईँले आफूलाई औषधिको ज्ञान आफै हुन्छ, सिक्दा पनि हुन्छ, जान्दा पनि हुन्छ। कामदारहरू छन् तपाईँका, कामदारलाई लगाउनुहुन्छ काम भने पनि तीबाट पनि काम राम्रो बन्छ भने बाहुबल पनि बढेको महसुस हुन्छ तपाईँको बल। पहिला पहिला त म यति दह्रो छु जस्तो लाग्दैन थियो, अहिले त लुइँ लुइँ हिँड्दा पनि 2-4 घन्टा हिँड्न सक्छु जस्तो लाग्छ क्या। पहिला पहिला अलिक कमजोर, खोइ म त हिँड्न पो सक्छु कि सक्दिनँ जस्तो लाग्थ्यो, अहिले आफैमा बाहुबल बढेको हुन्छ। अल्छी लाग्दैन, नगरौँ कि क्या त्यो काम, होस् छोडिदिउँ आजलाई भने जस्तो अल्छी अल्छी लाग्थ्यो भने अहिले होइन, राम्रो काम हो अहिले गरिहाल्नुपर्छ, फ्याटै गरिहाल्नुपर्छ भनेर ठ्याक्क जाँगर चल्छ, धैर्यता हुन्छ, धीरता। कतिपय कुरामा धीरता पनि प्रयोग गर्नुपर्ने हुन्छ, हतार गरेर पनि हुँदैन, धेर बल गरेर हुँदैन। कमसेकम असारमा रोपेको धान मङ्सिरसम्म त कुर्नु पर्यो नि, अनि पो फल्छ त भन्ने किसिमको दिमागमा त्यस किसिमको धैर्यता पनि विकास हुन्छ भने प्राथमिक शिक्षा तपाईँले सुरुको शिक्षा कुनै चिज लिन खोज्दै हुनुहुन्छ भने तपाईँलाई ज्योतिषको शिक्षा लिन सक्नुहुन्छ, कर्मकाण्डको शिक्षा लिन सक्नुहुन्छ, अथवा अन्य कुनै केही बातीहरू काट्ने, अगरबत्ती बनाउने केही हुन्छ नि, टपरा गाँस्ने, जे तपाईँलाई सुरुको शिक्षा, कम्प्युटर सिक्ने, केही न केही सिक्ने वा सिकाउने छ भने सिक्न वा सिकाउन सक्नुहुन्छ यो महिनामा 10 गतेभन्दा पछाडि। र सँगसँगै पराक्रम बढेर जान्छ, पर परसम्म ख्याति बढेर जान्छ। ओहो त्यो मान्छे छ अरे त्यहाँ, जान्ने छ अरे हो, पुर्याउँछ अरे हो भन्ने पनि होला, अथवा ओहो एकदम विद्वान मान्छे रहेछन्, मान्छेले चिन्छन् होइन, अथवा राजनीतिमा यसको चाहिँ खुब राम्रो स्कोप देखेँ मैले, अहिलेसम्मका बुढा नेताहरूभन्दा यो चाहिँ खतरा रहेछ होइन। तपाईँलाई मान्छेले, तपाईँ राजनीतिमा हुनुहुन्छ कि व्यापार व्यवसायमा हुनुहुन्छ कि के हुन्छ होइन, ओहो त्यो पसले त कस्तो राम्रो रहेछ हौ, सधैँ म अब त्यहीँबाट सामान किनेर ल्याउँछु। तपाईँले गर्ने काममा अरूले ख्याति बढ्दै बढ्दै जान्छ, पराक्रम बढ्दै जान्छ भन्छ। र सँगसँगै सहज दाजुभाइ दिदीबहिनीसँगको राम्रो सम्बन्ध हुन्छ है। एउटै गर्भबाट जन्मने दाजुभाइलाई सहज भन्छ है। गर्भ, आमाको गर्भ चाहिँ एउटै भनेको प्रवृत्तिगत हिसाबमा पहिला पहिला ए फडा थियो त्यो मान्छे त, चारित्रिकमा त्यो केटी ठिक थिएन भन्छन् भने पनि अहिले चाहिँ होइन त्यो त सप्रे छ, पहिला त साह्रै फटा भइसकेको थियो भन्न थाल्छन्। यो प्रवृत्तिगत हिसाबमा पनि यो मङ्गल ग्रहले सकारात्मक अवस्था बनाएको छ यो महिनामा तपाईँका लागि। अब यहाँ बसेर मङ्गल ग्रहले कुरा त्यही हो, सातौँ कोठामा हेर्छन्, सबै ग्रहले सातौँ कोठामा हेर्छन्, पश्यन्ती सप्तमम सर्वे यो कोठामा हेर्छन्। यो कोठा समग्रतामा राम्रो बनाइदिन्छ यो कोठालाई। यो कोठामा भाग्य चम्किने, आदर्श पुरुष आदर्श महिला भन्ने मान्छेले होइन, कुटुम्बेरी साइनो श्रीमान श्रीमती प्रेमी प्रेमिका अथवा त्यहाँ कुटुम्बेरी साइनो देवर नन्द आमाजु हुन्छ नि, यहाँनिर सम्बन्ध राम्रो हुने, अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ भने यहाँ राम्रो हुने, तीर्थयात्रा जान सक्नुहुन्छ तपाईँले र सँगसँगै नाता नातिना छन् भने तीसँग खुसी हुन सक्नुहुन्छ, ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोगमा राम्रो हुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ यो महिनामा, कृपा दृष्टि प्राप्त हुन्छ, धर्म कर्ममा मन लाग्छ। यति धेरै राम्रो कुराकानी गरेको छ नि मङ्गल ग्रहले दृष्टिकोण गरेका कारणले गर्दा यो कुराकानी रह्यो भने अर्को स्वामित्व ग्रहणका दृष्टिकोण भन्छ। अर्को स्वामित्व ग्रहण भन्नाले मङ्गल ग्रह यसरी 10 गतेदेखि राम्रो भइसकेपछि एकको अङ्कको मालिक ग्रह मङ्गल ग्रह हो। एकको अङ्कमा मेष राशिको मालिक ग्रह मङ्गल ग्रह भएपछि वैदेशिक रोजगारीमा सूर्यले पनि राम्रो भनेको थियो, मङ्गलले पनि राम्रो भन्यो स्वामित्व ग्रहणका दृष्टिकोणले है। अनि सँगसँगै 8को अङ्कको मालिक ग्रह मङ्गल ग्रह हो। यो 8को अङ्कको प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, यौनिक सम्बन्ध, फँसेको धन उठ्ने कुरामा, साझेदारी काम, व्यापार व्यवसायमा राम्रो हुने, यी सबै कुरामा मङ्गल ग्रहले राम्रो भनौँ। यो चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले। अब तपाईँको फँसेको धन छ, उठाउनु पर्नेछ, मन्त्र पूजा पाठ के के गरेर हुन्छ उठाउन सक्नुहुन्छ, यी कुरामा मङ्गल ग्रहले राम्रो भने। अब यहाँ दुईवटा ग्रह नकारात्मक छन् यो महिनामा तपाईँले सावधानी अपनाउनु पर्ने कुरा के छ भने बुध ग्रह 11 गतेसम्म अलाभ स्थिति भनेर बताउँछ, लाभ हुँदैन, अलाभ हुन्छ, स्थिति हुन्छ, यथास्थानमा बसिरहन्छ भन्छ। फेरि 12 गतेदेखि सरेर यहाँ बुध ग्रह पीडा भयम विग्रह, पीडा पनि हुन्छ, भय पनि हुन्छ, डर पनि हुन्छ भनेर बताउँछ। बोल्दाखेरि खुब धेरै सावधानी अपनाउनु पर्यो, छालालाई जोगाउने कोसिस गर्नु पर्यो, घाँटीलाई जोगाउने कोसिस गर्नु पर्यो, बुध ग्रहले त्यहाँ बिगार्छ। फुपूसँग सम्बन्ध ठिक्क ठिक्क मात्रै राख्ने, बिगार गर्न सक्नुहुन्छ, फुपूले तपाईँलाई राम्रो मान्नुहुन्न, यो कुरा रहेको छ भने सँगसँगै शुक्र ग्रह पनि नराम्रो छ यो महिनामा।
शुक्र ग्रहले चाहिँ के कुरा गर्छन् भने 21 गतेसम्म यो कोठामा बसेर शोकम भनेर बताउँछन्, अति भयम शोक पनि हुन्छ, डर पनि हुन्छ भनेर बताउँछन् भने 22 गतेदेखि फेरि यिनै शुक्र ग्रह यतापट्टि सर्छन् र के बताउँदैछन्, विपत्ति धनक्षय, विपत्ति पनि हुन्छ, धन क्षति पनि हुन्छ भनेर बताउँछ। यसो भएपछि यो दुईटा ग्रहका लागि तपाईँले उपचार गर्नु पर्यो। शुक्र ग्रह नकारात्मक भएपछि लत्ता कपडा विलासिता कस्मेटिक आइटमको व्यापार व्यवसायमा नराम्रो हुन्छ, सुख अनुभूति हुन्छ नि, खुसी लाग्ने हुँदैन, औडा औडा भइरहेको हुनसक्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकामा सम्बन्ध कसो कसो बिग्रे जस्तो महसुस हुन्छ। यो दुईटै कुरालाई व्यवस्थापन गर्नका लागि शुक्रको व्यवस्थापन तरल पदार्थमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ भने बुधको नकारात्मक अवस्था नरहोस् भन्नका लागि हरियो परियो हुर्काउन बढाउनका लागि फैलाउनका लागि तपाईँले साथ सहयोग गर्नुहोला। हामीले मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ र यसको विस्तृत जानकारी मेष राशिमा बताइसकेका छौँ। अन्य ग्रहहरूका बारेमा बृहस्पति, शनि, राहु, केतु यिनीहरू चाहिँ एक वर्षभन्दा अधिक समय एउटै राशिमा रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेबाट। तपाईँलाई यो महिनामा राम्रा गते अन्तर्गतमा 1 गते राम्रो, 4 गते राम्रो, 5, 6, 7, 8, 9, 10, 16, 17, 18 यी गतेहरू राम्रा गते हुन् भने अझै राम्रा गतेहरू 19, 20, 25, 26, 27, 28 यी गतेहरू राम्रा रहेका छन्। यही मध्येमा अझै धेरै विशेष राम्रो 4 गते, 18 गते, 20 गते, 25 गते र 27 गते पनि राम्रा गते अन्तर्गतमा पर्दछन्। र सँगसँगै यो महिनामा नराम्रा गते चाहिँ 2, 3, 12, 29 र 30 यी गतेहरू नराम्रा गते हुन् भने यो महिनामा तपाईँका लागि विशेष नराम्रो गते रहेको छ 29 गते। यो दिनमा साँच्चै धेरै सावधानी अपनाउनु होला। यात्रा गर्ने क्रममा, हात हतियार चलाउने क्रममा, बिजुली चलाउने क्रममा, आगो चलाउने क्रममा विशेष सावधानी अपनाउनु होला। घाउ चोट पटक दुर्घटना पर्न सकिन्छ, यो कुरा विचार गर्नुहोला। यो महिनामा 85% तपाईँलाई राम्रो महिना रहेको छ। 15% साथीहरूको राम्रो हुँदैन। तपाईँको जन्मकालिक समयका आधारमा यो महिनामा अत्यन्त ठुलो दशा चलेको छ भने मात्रै राम्रो हुँदैन, अन्यथा 85% साथीहरूको राम्रो हुन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू छान्दाखेरि चिट्ठा पर्ने अङ्क, लाइनमा बस्नुपर्ने अङ्क, राम्रा अङ्क चाहिँ तपाईँलाई 1 अङ्क राम्रो छ, 3 अङ्क राम्रो छ र 8 अङ्क राम्रो छ। अगाडि पछाडि दोहोऱ्याएर तेर्याएर जहाँ जसरी प्रयोग गर्न सक्नुहुन्छ। 1 र 1 11 हुनसक्छ, हैन, 1 र 3 13 हुनसक्छ, 8 र 1 81 हुनसक्छ, 1 1 1 पनि हुनसक्छ, हैन, राम्रा अङ्क यसरी हुन्छ भने नराम्रा अङ्क चाहिँ तपाईँलाई यो महिनामा 4, 7, 9 अथवा 0 4 नराम्रो, हैन, 0 अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो के के न फरक पार्दैन, 44 पनि नराम्रो, हैन, यो 979 पनि नराम्रो। यसरी यो अङ्कहरू प्रयोग भएको ठाउँमा नराम्रो मात्रै हुन्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँका लागि काहीँ कतै विशेष स्थानमा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने रातो रङको कपडा लगाएर जाँदा हुन्छ। पुरै रातो बनाउनुपर्छ भनेको होइन, एउटा न एउटा यसो देखिने गरी रातो बनाउनु भयो भने मान्छेले राम्रो ठान्छ, हो कस्तो राम्रो, मलाई मन पर्यो, उहाँले भनेको कुरा पनि मन पर्यो जस्तो लाग्छ। पहेँलो रङको कपडा लगाएर जानुहुन्छ, खै हेर्दै हेर्दै चोर चोर जस्तो लाग्यो मलाई भन्छ। हामीलाई पनि लाग्छ कहिलेकाहीँ, कस्तो मलाई मनै लाग्दैन, त्यो मान्छेसँग बोल्नै मन लागेन भन्छ नि। पहिलो पहिलो पटकको भेटमै खराब लाग्छ। यसो भएका कारणले गर्दा यी रङलाई प्रयोग गर्नुहोला वा सावधानीपूर्वक बार्नुहोला। र सँगसँगै बारमा तपाईँले हेर्नुहुन्छ भने मङ्गलबारको दिनमा तपाईँले लगानी गर्दा हुन्छ। जग्गा जमिनमा लगानी, सेयर बजारमा लगानी, विशेष निर्णयहरू गर्न सक्नुहुन्छ, किन मङ्गल ग्रहले राम्रो बताएका छन्। यो कुरा विचार गर्नुहोला। श्री प्राप्ति सुखम श्री प्राप्ति भनेका कारणले गर्दा सेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबार राम्रो हुन्छ। रियल इस्टेटमा लगानीमा गर्न सक्नुहुन्छ अथवा होटल रेस्टुरेन्टसँग सम्बन्धित काममा लगानी गर्न सक्नुहुन्छ। सँगसँगै बिहिबारको दिनमा लगानी नगर्नु होला यो महिनामा, यो कुरा विचार गर्नुहोला। सर्भिस बेस हुन्छ नि, ब्याङ्क वित्तीय संस्थासँग जोडेर खासै लगानी नगर्दा राम्रो हुन्छ। र बिहिबार भनेको चाहिँ लङ टर्मको कुरा हो, लङ टर्मको लगानी राम्रो छैन। मङ्गलबार भनेको लगभग महिना दिन जतिमा तपाईँले लगानी गर्ने, फेरि निकालिहाल्ने, फेरि महिना दिनमा नाफा खाने, फेरि बाहिर निकालिहाल्ने, यस्तो किसिमको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने विशेष गरेर साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। हामीले शास्त्र सम्मत कुराहरू राखेका छौँ, यो कुराकानी रहेको छ। र अब हामी प्रस्तुत गर्छौँ तपाईँका लागि समग्रतामा स्वास्थ्य शिक्षाका बारेमा। यो महिनामा तपाईँका लागि स्वास्थ्यमा आँखामा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दैछ, किनभने धननाश नेत्राप्ति भनेर मङ्गल ग्रहले बताएको छ। नेत्रमा आँखामा समस्या भएर धननाश हुन्छ कि भन्ने सङ्केत गर्दछ। काम आराम आँखाको लागि कुनै समस्या हुन्छ कि भनेर सोच्नुहोला। अनि सँगसँगै आमासँगको सम्बन्ध राम्रो हुने भएका कारणले गर्दा आमासँग मिल्ने, प्रस्ताव राख्ने, के गर्ने यो राम्रो हुन्छ होइन। आमाको सेवा गर्ने, सुश्रुषा गर्ने, मूलतः आमाको स्वास्थ्यमा केही दबाईहरू खानुहुन्छ भने उहाँलाई त्यो दिने। तपाईँले आमाको मन जित्न सक्नुहुन्छ, आमालाई स्वास्थ्यको बारेमा केही दिनुभयो भने। प्रेम प्रसङ्ग र दाम्पत्य जीवन बिछोड पो हुन्छ कि, झगडा पो हुन्छ कि, वाद विवाद पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा चनाखो रहेर अगाडि बढ्नुहोला। यात्रा गर्ने क्रममा नयाँ नयाँ ठाउँको यात्रा हुन्छ, वैदेशिक यात्रा पनि हुनसक्छ, यो कुरा रहेको छ भने सँगसँगै शिक्षामा अलिकति खराबी खराबी देखाउँदैछ, विफलको सम्भावना देखाउँदैछ। हे भगवान् नराम्रो नहोस् भनेर बृहस्पतिको मन्त्र पढ्ने पढाउने गर्नुभयो भने राम्रो हुन्छ भने, जुक्तिपूर्वक थोरै बुद्धि लगाएर काम गर्नुभयो भने राम्रो हुन्छ भने, बोल्दा धेरै सावधानी अपनाउनु होला। बुध ग्रह नकारात्मक रहेका छन्। म खाना खाएको बेलामा बोल्दिनँ, राति यतिखेरदेखि यतिखेरसम्म बोल्दिनँ, टोयलेटमा बसेको बेलामा फोन उठाउँदिनँ, हुन्छ नि, नबोल्ने व्रत लिनु यसका लागि तपाईँका लागि राम्रो हुन्छ भने, नराम्रो नहोस् हुनका लागि, शुभ होस्, भाग्य चम्कियोस् भन्नका लागि तपाईँले शुभ बेला विचार गर्नुहोला। शुभ बेला तपाईँले हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुभयो भने त्यहाँनिर राखेका हुन्छौँ शुभ बेलाहरू। र सँगसँगै यो महिनामा जीवनमा खुब धेरै राम्रो गर्न सकियोस्, धेरै मान्छेले राम्रो भनुन् भन्नका लागि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ र यही तरिकाले तपाईँको चिना कुण्डलीलाई विश्लेषण गर्ने प्रयास गर्छौँ। हामी कुरालाई बुझाउने प्रयास गर्छौँ, शास्त्रले के भनेको छ, हाम्रो मनगणन्त कुरा होइन, यो शास्त्र सम्मत कुराकानी जोड्ने प्रयास गर्छौँ। हामीले बताउने यो राशिफल तपाईँलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। कुनै सल्लाह छ, सुझाव छ, यसो गरे अझै राम्रो हुन्छ भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ। हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सबैको जय होस् भन्ने कामनाका साथमा हामीलाई प्रविधिमा क्यामेरामा साथ दिनुभएको छ विशाल आचार्यज्यूले। म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।